नमस्कार, बाह्रखरी मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी साहित्यिक कुराकानीमा रहेका छौँ। आज पनि हामी साहित्यिक कुराकानी गर्दैछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ रितेश गुरुङ। बाह्रखरी कथा लेखन प्रतियोगिता विगत 7 वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको छ, यसबारेमा विदित नै छ। र यस वर्षको अर्थात् 2082 सालको बाह्रखरी उत्कृष्ट बाह्रखरी कथा प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल कथाकार हुनुहुन्छ रितेश गुरुङ। उहाँको कथा भुइँ कुहिरोको बीचमा दोस्रो स्थान प्राप्त गरेको छ र आजको यो कुराकानीमा हामीले रितेशजीलाई निम्त्याएका छौँ हाम्रो स्टुडियोमा। रितेशजी, स्वागत छ कार्यक्रम यो साहित्यिक कुराकानीमा।
धन्यवाद सर।
तपाईँ रसुवाको ठुलो गाउँको चाहिँ बासिन्दा, तपाईँ जन्मिनु भएको डोटीमा होइन? त्यसभए कथा लेखनमा तपाईँको डोटीको फ्लेभर अथवा रसुवाको फ्लेभर, कुन किसिमको फ्लेभर चाहिँ तपाईँले दिँदै आउनुभएको छ, तपाईँलाई के लाग्छ?
मेरो चाहिँ जन्म डोटीमै भएको हो अनि धेरै समय पनि बस्न पाइएन म डोटीमा। बुबाको जागिर त्यहाँबाट रिटायर भइसकेपछि सिधै त्यहाँबाट काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि यहीँ बसेर यहीँ पढ्न थालियो। गाउँमा पनि सङ्गत कम भयो, डोटीको पनि सङ्गत कम भयो, त्यही भएर यहीँकै सबैको मिक्स, मेरो सकेसम्म यहीँ बिचकै फ्लेभर आउँछ मेरो चाहिँ।
हजुर, काठमाडौँकै होइन?
हजुर।
त्यो नभएदेखि यसपटकको कथा त तपाईँले हिमाली भेगको कथा लेख्नु भएको छ होइन? त्यसैले गर्दाखेरि डोटीतिर पनि हिमालका केही प्रसङ्गहरू पक्कै हुन्छन्। रसुवा भनेपछि हिमाली जिल्ला नै भयो होइन? त्यसले गर्दाखेरि त्यो कथाहरूमा चाहिँ त्यसरी हिमाल आएको हो कि भन्ने सोच।
ए यसको चाहिँ रचना गर्व चाहिँ यस्तो छ, यो कथा चाहिँ रसुवाकै हो।
हजुर
म चाहिँ आजभन्दा एक वर्ष अगाडि ठ्याक्कै ट्रेक गएको थिएँ, लाङटाङ ट्रेक।
हजुर।
लाङटाङ ट्रेकमा भेटेको कथा हो यो। मैले त्यहाँ चाहिँ त्यो माथि पहाडहरूतिर, त्यो खर्कहरूतिर त्यो चौरीहरू चरिरहेको देखिरहेको थिएँ क्या। अनि म सोच्थेँ यो गोठालो कता होला यिनीहरूको, साँझसम्म पनि कसैले फर्काएको छैन यिनीहरूलाई। अनि मैले त्यहाँ स्थानीय मान्छेहरूसँग सोधेको थिएँ, कसले फर्काउँछ यिनीहरूलाई, राति परिसक्यो, गोठमा लिएर आउने बेला भयो होला भन्दाखेरि यिनीहरूलाई कसैले फर्काउने होइन, यिनीहरूलाई चाहिँ माथि हिमाललाई सुम्पेको हो भन्थ्यो।
ए
अनि मलाई चाहिँ एकदमै क्युरियस भयो क्या त्यसपछि। अनि मैले त्यो खोज्दै गएँ अनि त्यहाँको मैले त्यो रिचुअल थाहा भयो। त्यहाँको चाहिँ कोही घरको कोही सदस्य मर्दाखेरि चाहिँ मृतकको सम्झनामा उनीहरूको नाममा त्यो घरबाट एउटा चौरी, कसैले दुईवटा चौरी अब त्यो हेरेर माथि पठाउँदो रहेछ।
हेरेर। हजुर
त्यो चौरीले चाहिँ त्यो अर्को जुनी दिन्छ भन्ने हुँदो रहेछ कि, मृत आत्मा लिएर जाने रहेछ भन्ने एउटा रिचुअल रहेछ क्या।
हजुर।
अनि त्यहाँबाट चाहिँ मलाई त्यो एकदम ट्रिगर भयो।
ए हजुर।
त्यही भएर अनि मलाई चाहिँ यो कुरा चाहिँ लेख्नुपर्छ लेख्नुपर्छ भन्ने भयो। तर मैले फेरि त्यसलाई जस्ताको त्यस्तै लेख्दाखेरि त त्यो जानकारी दिए जस्तो हो, हाम्रो यस्तो रिचुअल छ है, यो सबैले थाहा पाउनुपर्छ भन्ने मात्रै भयो। त्यो त त्योभन्दा पनि मैले चाहिँ अब यसलाई चाहिँ कथामा कसरी ढाल्ने होला भनेर चाहिँ मैले त्यसमा चाहिँ अब एउटा कन्फ्लिक्ट चाहिँ बनाएको हो कि what if यदि त्यो गएको खण्डमा यदि फर्क्यो भने चाहिँ के हुन्छ त। मलाई चाहिँ क्वेसन गर्न मन लाग्छ क्या।
हजुर
क्वेसन गरिसकेपछि चाहिँ ठ्याक्क कथा अघि बढ्ने हो क्या। कथा मलाई चाहिँ के लाग्छ भन्दाखेरि कथा चाहिँ अघि बढ्नको लागि घटना नघटिकन कथा अघि बढ्दैन। घटना घटेन भने त हामीलाई त्यो जानकारी जस्तो भयो कि, त्यो हामीले त्यो पत्र पत्रिकामा नभए त हामीले त्यस्तो घटनाहरू त कति सुन्छौँ, पढ्छौँ, देख्छौँ।
हजुर हजुर।
त्यस्तो सामाजिक मुद्दाहरू, इस्युहरू धेरै भयानक हामीले भेट्छौँ नि त, त्यो सबै कथाहरू होइनन् नि त। त्यो कथा बनाउने त हामी जस्ताले हो, क्वेसन गर्ने हो कि what if, conflict पैदा गर्नु पर्यो त्यसलाई, अनि त्यो कन्फ्लिक्टलाई चाहिँ सही तरिकाले अन्तिमसम्म पुर्याउनु पर्यो।
भनेपछि त्यो चाहिँ लाङटाङ गएको बेलामा रिसर्च पनि गर्नुभयो, त्यसपछि फेरि जानुभयो त्यो ठाउँमा?
त्यसपछि चाहिँ म फेरि गएन, तर म त्यसपछि त्यो कथाले चाहिँ मलाई धेरै समयसम्म मेरो मस्तिष्कमा रहिरह्यो। मैले त्यसको बारेमा धेरै खोज तलास गरेँ। मैले शेर्पाहरूको रिचुअलको बारेमा, डेथ रिचुअलको बारेमा पनि मैले ठमेलको बुक हाउसहरूतिर धेरै खोजेँ। मैले हाम्रो एन्थ्रोपोलोजीको सरहरूसँग पनि मैले त्यसको केही रिसर्च पेपरहरू पनि मागेँ, मलाई उपलब्ध गराउनु भयो। अनि मैले त्यहीँ त्यो लाङटाङ मात्रै नभएर अरू हिमाली जिल्लाहरूमा बसोबास गर्ने शेर्पा तथा बौद्ध धर्मावलम्बीहरूको लाई पनि मैले भेट्ने कोसिस गरेँ, उता बौद्धमा गएर लामाहरूसँग। अनि धेरैबाट धेरै प्रकारको कुराहरू आयो। कसैले त्यो प्र्याक्टिस चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ, कसैले चाहिँ अहिले मृतकको सम्झनामा मोनास्ट्रीमा गएर दान गर्ने अथवा केही अरू नै प्रोग्राम गरेर चाहिँ त्यस्तो गर्ने, त्यो चौरी नै दिन बिस्तारै छाड्दै गइरहेको रहेछ के। अनि त्यही माथि अहिले त चौरी त धेरै महँगो पर्छ। अनि त्यो हाम्रो एउटा नेपाली फिल्म क्याराभानको मुख्य एक्टर कलाकार थिनले, अनि उहाँको पनि मैले कथा थाहा पाएँ कि उहाँ बित्नु भइसकेपछि उहाँको पनि भएको सबै चौरीहरू चाहिँ पठाइदिएका रहेछन् के।
हजुर।
अनि मलाई त्यो बिस्तारै यो लोप हुँदै गइरहेको संस्कार रहेछ एउटा। अनि ओके, यो कुरालाई पनि देखाउनुपर्छ मैले भन्ने लाग्यो हो। तर अहिले धेरै प्र्याक्टिसमा चाहिँ रहेनछ यो। जस्तै हामी अब हिन्दूहरूले पनि अब केही पुकार, केही कामनाको लागि अब कुखुरा बाख्राहरू चढाउँछौँ, त्यो त्यसरी नै शेर्पाहरू तथा अरू बौद्ध धर्मावलम्बीहरूले त्यसरी चौरीहरूलाई त्यसरी छाड्दो रहेछ, दान दिएको जसरी रहेछ क्या।
भनेपछि त्यो सांस्कृतिक परम्परालाई तपाईँले कथामा ल्याउने प्रयास गर्नुभयो।
हजुर, त्यसरी गएकाहरू रिटर्न आएपछि चाहिँ राम्रो नमानिँदो रहेछ।
ए
भनेपछि त्यसले चाहिँ मृतकलाई चाहिँ अर्को जुनीसम्म लिएर जान पाउँदैन अथवा त्यसले मुक्ति पाएन, शान्ति पाएन भन्दो रहेछ आत्माले यदि फर्क्यो भने।
हजुर, त्यो चौरी फर्किनु भएन।
भएन। अथवा त्यो चौरीलाई चाहिँ जङ्गलमै हरायो अथवा जङ्गलमै कसैले बाघ भालुहरूले खाइदियो भने झन् त्यसलाई राम्रो मानिँदो रहेछ, त्यसले मुक्ति पायो।
ए कथा लेखनमा किन आउनुभयो?
कथा लेखनमा किन आयो भन्दा यस्तो छ, मेरो चाहिँ यसमा चाहिँ बुबाको धेरै ठुलो हात छ।
ए हजुर।
सानो हुँदाखेरि चाहिँ बुबाले अब लोककथाहरू, दन्ते कथाहरू, फ्यान्टासी स्टोरीहरू, राक्षसहरूको रामायण, महाभारत, स्वस्थानीको कथाहरू सुनाइरहनुहुन्थ्यो। दिमागमा त्यति बेलैबाट कथाको त्यो बीज पसिसकेको थियो कि।
ए हजुर।
अनि त्यसपछि चाहिँ बेला बेलामा यसो कोर्ने कोसिस गर्ने, किताबहरू पनि पढ्न थाल्ने।
हजुर।
अनि जब यता काठमाडौँ आयो डोटीबाट, अनि यहाँ आइसकेपछि चाहिँ मैले चाहिँ किताबहरू मजाले पढ्न पाएँ, उपलब्ध भयो यता जताततै किताब पसलहरूतिर। अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ किताब पढ्न थालेँ। त्यति बेला जे भेटे पनि म पढ्थेँ, पत्रिका पुरै पढेर सकाउँथेँ। अझ शनिबारको त मलाई एकदमै प्रतीक्षा हुन्थ्यो। शनिबारको त्यो सबै त्यो शनिबार विशेषमा आउने साहित्यिक सबै पढेर सक्थेँ म। त्यति बेला मलाई को लेखक हो, को मान्छे हो मलाई थाहा हुँदैन थियो, मलाई पढ्न पाए पुग्यो।
हजुर।
अहिले सम्झ्यो भने म भन्नै सक्दैन को को लेखक हो भनेर, त्यो पढ्न पाए पुग्यो कि।
हजुर।
त्यसपछि त्यहाँबाट बिस्तारै उपन्यासतिर पढ्न थाल्यो। त्यहाँबाट बिस्तारै विदेशी पनि पढ्नुपर्छ भनेर विदेशी किताबहरू पनि पढ्छु म।
ए हजुर।
यसरी चाहिँ बिस्तारै बिस्तारै अब चाहिँ पढ्ने मात्रै होइन, अब लेख्नु पनि पर्छ भनेर अनि म पनि लेख्न थालेँ। अनि म पनि लेखक बन्छु।
लेख्नु पनि पर्छ भन्ने कति बेला आयो मनमा?
त्यो पढ्दै गर्दाखेरि म पनि यस्तो लेख्न सक्छु होला, म पनि लेख्छु, मसँग नि कथा छ।
हजुर।
तर मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि मसँग भाषा थिएन, शब्दहरू पनि त्यस्तो थिएन। मलाई लाग्थ्यो कि लेख्नको लागि शब्दहरू पनि राम्रो हुनुपर्छ, भारी हुनुपर्छ भन्ने लाग्थ्यो। तर बिस्तारै त्यो भ्रम हट्दै गयो। त्यो शब्द भनेको जस्तो भए पनि हुन्छ, आफ्नो शब्द हो, सरल गाह्रो तर भन्ने शैली आफ्नो हुनुपर्छ, कथा हुनुपर्छ, मुद्दा हुनुपर्यो, त्यो मुद्दालाई कसरी तिमीले ठिक ठाउँमा पुर्याउनुपर्छ, कसरी अरूलाई इम्प्याक्ट दिनु पर्यो, त्यही हो।
पहिलो कथा के लेख्नुभयो सम्झना छ?
पहिलो कथा त मलाई सम्झनै छैन,
कति वर्षको हुँदाखेरि लेख्नुभयो?
मलाई ठ्याक्क त्यो चाहिँ याद छैन। म 7-8 तिर पढ्थेँ होला, त्यति बेलाबाट म लेख्न थालेको हो।
13-14 वर्ष।
हजुर, त्यति बेलाबाट म लेख्थेँ।
ए, काठमाडौँमै।
हजुर, त्यति बेलाबाटै म लेख्न थाल्थेँ। कविताहरू पनि लेख्थेँ, छोटो छोटो कविताहरू, सर्ट कथा, स्टोरी पनि सर्ट स्टोरी नै लेख्थेँ म, धेरै रुचाउँथेँ।
त्यति बेला लेख्नुपर्छ भन्ने प्रेरणा त विभिन्न पुस्तकहरूबाट नै आएको होला होइन? कसको पुस्तकले बढी अभिप्रेरित गरे जस्तो लाग्छ?
कसको पुस्तकले भन्दा पनि पुस्तक पढ्न चाहिँ टन्नै पढ्यो, पढ्दा पढ्दै पनि त्यो ठ्याक्कै यसैको भन्नेले चाहिँ प्रेरणा त गरेको होइन, तर मसँग कहानी छ, मैले पनि लेख्नुपर्छ भनेर त्यो सबैले चाहिँ मलाई, सबैले नै एक प्रकारको प्रेरणा दिएकै हो। म पनि लेख्न सक्छु, म पनि लेखक बन्छु भन्ने थियो त्यति बेला, अनि त्यहीँबाट लेख्न थालेको। ए यही किताबबाट हो, यही लेखकबाट हो भन्ने चाहिँ
तर डोटीका पनि केही कथाहरू थिए होलान् दिमागमा, रसुवाका पनि थिए होलान्, काठमाडौँको त हुने नै भयो होइन?
थियो।
त्यसरी लेख्दै आउनुभयो।
हजुर हजुर, सबै
यसपटक जुन दोस्रो स्थान तपाईँको कथाले हासिल गर्यो होइन, यो कथालाई त यथार्थवादी नै कथा भन्नु पर्यो, किनभने त्यो तपाईँले देखेको घटनामा आधारित रह्यो होइन? तर त्यसमा कल्पनाशीलताको प्रयोग त आफैमा गाह्रो कुरो हो नि,
हो, गाह्रो हो।
कसरी गर्नुभयो?
यो चाहिँ मेरो लागि पनि परीक्षाको विषय हो क्या। मैले अघि पनि भने होइन, हामीले कतैको रिचुअललाई, कतैको मुद्दाहरूलाई जस्ताको त्यस्तै राखेपछि त्यो त समाचार बन्ने हो कि कथा बन्दैन। अब मैले यसलाई कथा कसरी बनाउने त भन्दाखेरि चाहिँ मैले चाहिँ त्यसमा एउटा कन्फ्लिक्ट त लिएर आउनै पर्छ। अनि मलाई चाहिँ अनि त्यो रिचुअललाई च्यालेन्ज गर्न मन लाग्छ, त्यो मुद्दाहरूलाई च्यालेन्ज गर्न मन लाग्छ। यदि त्यसको ठाउँमा ठ्याक्क त्यसको ओपोजिट भयो भने चाहिँ के हुन्छ, त्यसले चाहिँ कस्तो कन्सिक्वेन्सेस लिएर आउँछ त समाजमा, मान्छेमा कस्तो असर पार्छ त यदि भइदियो भने। हामी त विश्वासमा बाँच्ने मान्छे हौँ, हामी विश्वास आस्थामा यस्तो यस्तो भएपछि यस्तो हुन्छ है भन्ने हामी त्यसलाई नै मान्छौँ। यदि त्यो भएन भने चाहिँ के हुन्छ त, त्यो क्वेसन गर्न मन लाग्छ क्या। अनि त्यो क्वेसन नै मैले थपेको हो कि यसमा। अनि त्यो क्वेसन थप्दाखेरि चाहिँ मैले त्यो मान्छे, प्रकृति र जनावर तिनवटा चाहिँ एक आपसमा कसरी चाहिँ बाँधिएका छन्, कसरी मिलेका छन् त, त्यो मैले देखाउन खोजेको यसबाट चाहिँ। त्यसमा कल्पना त त्यो कन्फ्लिक्ट युज गरेर अनि मैले लास्टमा हल्का ड्रामा पनि छ, त्यसरी त्यो कल्पना त छ त्यसमा पनि।
यो कथा लेख्नलाई कति टाइम लगाउनु भयो, कति समय लगाउनु भयो?
समय त यस्तो छ ठ्याक्कै मैले खास यो कथा चाहिँ यो हाम्रो योभन्दा अगाडिको संस्करणमा पठाउने योजना बनाएको थिएँ, अनि लेखी पनि रहेको थिएँ, तर ठ्याक्कै यसको डेट सक्यो अनि आधी मात्रै भयो त्यो।
ए हजुर,
अनि कथा त्यस्तै 500 एराउन्डको थियो वर्डको।
कथा आदि लेखिया थियो।
अनि त्यसपछि त्यो रोकियो, रोकिसकेपछि म त्यतातिर जाँदै गएन, अरू अन्त अन्त कतै गयो। अनि फेरि यसको अर्को वर्ष एनाउन्स आयो, अनि पछि ठ्याक्कै जहाँ छोडेको थिएँ त्यहीँबाट सुरु गरेँ क्या मैले।
ए हजुर,
भनेपछि यो बाह्रखरीलाई पठाउनु पर्ने कथा रहेछ भनेर त्यस्तै रहेछ क्या। अनि मैले त्यहीँबाट कन्टिन्यू गरेको, त्यसलाई धेरै टाइम पनि लागेन।
ए हजुर।
यो एनाउन्स भइसकेको लगभग अब कति दिन बाँकी थियो भन्दाखेरि लगभग 20-25 दिन जति बाँकी थियो, मैले त्यतिमै लेख्न थालेको हो त्यो सर। किनभने अलरेडी दिमागमा थियो त्यो, यो चाहिँ लेख्नै पर्छ भन्ने। अनि मैले त्यसलाई चाहिँ सर लेखेँ, एक दुईचोटि शुद्धता हेरेँ आफ्नो भ्याएसम्मको, अनि त्यसपछि पठाएको हो मैले।
एउटा कथालाई कतिचोटिसम्म रिराइट गर्नुहुन्छ कि गर्नुहुन्न?
रिराइट गर्छु तर धेरै गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, धेरै लाग्दैन, 3 देखि 4 चोटि हो।
यो पनि त्यस्तै गर्नुभयो।
हजुर, यो पनि त्यस्तै हो। यो सर दिमागमा आयो, सर मेरो अलरेडी सबै थियो, लिपिबद्ध थियो मेरो दिमागमा, जस्ताको त्यस्तै त्यो सारेको जस्तो फिल भएको थियो मलाई। अनि त्यसमा चाहिँ पछि पोलिस गर्ने काम गरेँ, त्यो शब्द, त्यो सेन्टेन्सहरूलाई।
भनेपछि तपाईँको मनमा, मस्तिष्कमा कथा पाकिरहेको थियो,
हजुर, त्यो चाहिँ दिमागमा थियो,
यो जुन दोस्रो भएको कथा थियो त्यो पाकिरहेको थियो, होइन?
यो पुरै भिजुअल नै आइरहेको थियो कि। अनि मैले चाहिँ यसलाई चाहिँ भविष्यमा एउटा स्क्रिन प्लेमा पनि ढाल्छु भन्ने मेरो दिमागमा थियो क्या। ठ्याक्कै दृश्य नै आइरहेको थियो कि त्यो भिरबाट खसेको त्यो बच्चा, त्यो चौरी पनि त्यो बच्चा जन्माउनको लागि त्यो रगत हुँदै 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 त्यो हिउँमा, सेतो हिउँमा त्यो रातो रगत कोरिँदै गएको त्यो पुरै भिजुअल आएको थियो क्या मेरो दिमागमा। भविष्यमा चाहिँ यसलाई स्क्रिन प्लेमा ढाल्छु भन्ने चाहिँ मलाई छ, अझै पनि छ त्यो दिमागमा।
तपाईँलाई सिनेमामा रुचि छ जस्तो छ,
हजुर, धेरै।
होइन?
हजुर, सिनेमा हेर्छु हरेक दिन, एउटा त मिनिमम हो।
सिनेमा हेर्नुहुन्छ? सिनेमाबाट कतिको प्रभावित हुन्छ कथा तपाईँले लेख्न बस्दाखेरि?
हुन्छ, सिनेमाबाट पनि हुन्छ। सिनेमाबाट धेरै म विदेशी सिनेमाहरू हेर्न रुचाउँछु। अनि त्यहाँबाट चाहिँ उनीहरूले आफ्नो कथाहरू कसरी पुरै इन्टरनेसनल लेभलमा आइरहेको छ, मलाई त्यो धेरै राम्रो लाग्छ कि त्यो फेसिनेट गर्छ त्यो कुराहरूले। सानो सानो कुराहरू उनीहरूको, यस्तै रिचुअलहरूको कुराहरू, उनीहरूको परम्परा, उनीहरूको आनी बानी, सानो सानो कुराहरू कसरी यत्रो ग्लोबल रूपमा आइरहेको छ, म त्यो कुराले चाहिँ ट्रिगर गर्छ कि। अनि मैले हाम्रो पनि छ, यति धेरै कुराहरू छ, हाम्रो आफ्नै कुराहरू छ, अनि हाम्रो कुराहरूलाई चाहिँ किन नल्याउने, किन नलेख्ने? म त धेरै नै इन्सपायर हुन्छु। मलाई चाहिँ म धेरै चाहिँ प्रायः त्यो टर्कीको सिनेमा हेर्छु, इरानी सिनेमा हेर्छु। मलाई चाहिँ उनीहरू र हामीमा केही फरक लाग्दैन के, तर उनीहरूको कथाले कस्तो स्थान पाइरहेछ, उनीहरू कसरी बनाइरहेको छ, तर हाम्रो तुलना गरी हेर्छु, why not हामी पनि। यो साहित्य पनि एउटा माध्यम हो, सबभन्दा सबभन्दा छिटो पुग्ने साहित्य र सिनेमा नै हो, यही त हो माध्यम कलाको। अनि हामीले पनि पुर्याउनुपर्छ जस्तो लाग्छ।
भनेपछि त्यसरी पनि कथा सोच्नुहुन्छ तपाईँ,
हजुर, सोध्छु म,
होइन?
यसरी पनि सोध्छु।
र लेखेका कथालाई पटकथागत रूपमा पनि सोच्नुहुन्छ।
हजुर, सोध्छु। कुनै कुनैले चाहिँ होइन, यसले चाहिँ अर्को पनि खोजिरहेको छ, अर्को माध्यम पनि खोजिरहेको छ है, पढ्ने मात्रै होइन, यसले भिजुअल पनि खोजिरहेको छ।
अच्छा, त्यो लाग्छ तपाईँलाई?
हजुर, लाग्छ मलाई। तर कुनैको चाहिँ होइन, यो कथामै ठिक छ, यो कथामै सुन्दर छ, कुनैले चाहिँ भिजुअल खोज्छ। म चाहिँ त्यसरी दिमागमा भिजुअलाइज गर्छु अनि ठ्याक्क त्यो भिजुअललाई ठ्याक्क टिप्ने लेख्ने हो जस्ताको तस्तै।
भुइँ कुहिरोको बिचमा यो कथाको शीर्षकले भने जस्तै यसले चाहिँ के खोज्यो त? स्क्रिप्ट खोज्यो अथवा कथा मात्रै खोजिरहेछ?
यो त सुरुमा त यस्तो हुन्छ, स्क्रिप्ट लेख्दाखेरि पनि सुरुमा त कथै लेख्नुपर्छ, एउटा हजुर ट्रिटमेन्ट भन्ने हुन्छ होइन।
पक्कै पक्कै।
त्यो स्क्रिन प्लेमा ढाल्नुभन्दा अगाडि त सुरुमा पुरै कथा लेख्नुपर्छ। सुरुमा त यो मतलब कथाकै रूपमा आएको हो।
हजुर
कथाको रूपमा आउँदाखेरि जुन यो कथामा प्रयोग भएको कुकुरले भुक्ने, भुइँ कुहिरो नै, त्यो घन्टीको आवाज अनि त्यहाँको त्यो चिसो वातावरण, त्यो पढ्दाभन्दा हेर्दा चाहिँ राम्रो फिल हुन्छ जस्तो लाग्यो कि मलाई। त्यहाँको इन्भाइरोमेन्टलाई, त्यो ग्लुमी इन्भाइरोमेन्ट, त्यो फगी माउन्टेनहरू, घन्टीको त्यो आवाज, त्यो शब्दमा भन्दा त्यो ध्वनिमा, त्यो भिडियोमा चाहिँ राम्रो सुनिन्छ, देखिन्छ जस्तो फिल भएको हो क्या मलाई।
हजुर
अनि यसले चाहिँ भिजुअल माध्यम खोजेको छ भन्ने मलाई लागेको हो।
हजुर।
मेटाफोरहरू, त्यसमा भएको मेटाफोरहरू चाहिँ राम्रोसँग मान्छेहरूले चाहिँ कनेक्ट गर्छन् भनेर अझै धेरै राम्रोसँग बुझ्छन् त्यो एउटा मान्छेको, एउटा प्रकृतिको र एउटा जनावरको सम्बन्धलाई अझै न्याय दिन सकिन्छ जस्तो लाग्छ।
सिनेमाका माध्यमबाट
हजुर, सिनेमाबाट।
त्यसलाई शाब्दिक रूपमा राख्दा मात्रै पनि त्यसले त्यो किसिमको चाहिँ असर पाठकलाई नछोड्न सक्ला भन्ने हो, होइन?
अब यस्तो हो, यसमा पनि कथामा पनि सकिन्छ, नसकिने होइन, तर कथा हाम्रो बाह्रखरीकोमा चाहिँ वर्ड पनि लिमिटेड वर्डभित्र लेख्नुपर्ने हुन्छ।
हजुर।
अनि लिमिटेड वर्ड यो आफैमा पनि एउटा कम्पिटिसन भइसकेपछि च्यालेन्ज पनि हुन्छ। यति वर्डभित्र तिमीले त्यस्तो कथा लेख्नु पर्यो जुन सबैलाई मन पर्नु पर्यो र माथि ल जित्नु पनि पर्यो। यो त च्यालेन्जै हो नि कम्पिटिसन भनेपछि। त्यही भएर हामीले हरेक कुरा त्यो कम शब्दभित्र अटाउनै पर्यो क्या। त्यसमा कथा आउनु पर्यो, शैली हुनु पर्यो, भाषा पनि राम्रो हुनु पर्यो, कन्फ्लिक्ट हुनु पर्यो। त्यो कन्फ्लिक्ट कसरी लास्टमा गन्तव्यसम्म पुगेको छ त्यो पनि हेर्नु पर्यो। तिमीले त्यो भित्रको क्यारेक्टरहरूको डेभलपमेन्ट बनाउनु पर्यो, उनीहरू एकअर्कासँग कनेक्टिङ त्यो संवेदना बनाउनु पर्यो। त्यो कम वर्डमा बनाउन गाह्रो पनि हुन्छ। त्यही भएर यसलाई चाहिँ अलि फुकाउनुपर्छ। अझ सायद योभन्दा बढी वर्डको भए अझै बढी सकिन्थ्यो कि मजाले उनीहरूको डेभलपमेन्टलाई लिएर त्यो बुढा र बुढीको क्यारेक्टरहरूको उनीहरूको सम्बन्ध कस्तो थियो त त्यो बारेमा राम्रोसँग अझै लेख्न सकिन्थ्यो कि।
हो।
त्यो त रहिरहन्छ जहिले पनि। कथा भन्ने बित्तिकै केही ओडको हो है यो, अलिकति तन्कायो नोभेल्ला भयो, अलिकति ठुलो भएपछि अब उपन्यास भयो, त्यही हो। तर शब्दमा नबाधिने भन्ने त हुँदैन। हरेक थोकको शब्द त हुन्छ नै, त्यो बयान गर्ने अभिव्यक्ति गर्ने त हुन्छ नै, तर सकिन्छ।
यो कथा लेखिरहँदाखेरि अथवा लेखिसकेपछि के लाग्यो? यो पुरस्कृत नै हुन्छ भन्ने सोच्नुभयो अथवा सोच्नु भएन, अथवा एउटा सामान्य कथाकारको हैसियतले कथा लेखेँ अब यो कथा पठाउँछु भन्ने सोचमा रह्यो?
कस्तो भयो भन्दाखेरि यो बाह्रखरीको फर्स्ट संस्करणमा पनि मैले कथा पठाएको थिएँ, तर त्यति बेला मलाई मेल पठाउनु पनि राम्रोसँग आउँदैन थियो।
हजुर।
म त्यो फाइलमा पनि पठाएको होइन, त्यो डाइरेक्ट त्यो म्यासेज टाइप गरे जसरी पठाएको थिएँ। अनि त्यसपछि मैले बिचमा पठाइनँ र एकैचोटि यो सातौँ संस्करणमा पठाएको हो। अनि पठाउँदाखेरि छैटौँमा पठाउँदाखेरि समय गइसकेको थियो। अनि यो सातौँमा पठाउँदाखेरि चाहिँ मलाई चाहिँ लाग्थ्यो यो कथा चाहिँ लेख्नुपर्छ, पठाउने नपठाउने भन्दा पनि एउटा यसमा पठाउने कम्पिटिसनमा पठाएको अनुभव पनि हुन्छ।
हजुर।
अनि ओके यो कथाको रेन्ज कहाँसम्म रहेछ त, यसले कहाँसम्म स्थान पाउँछ हेरौँ, त्यही भएर यो पठाएको। अनि जब त्यो 59 को एनाउन्स आउँदाखेरि म खुसी भएको थिएँ, ओके ल 59मा पऱ्यो है, म खुसी छु एकदम भन्ने भएको थियो मलाई। तर हजुर, तर मैले त्यो सोचेको चाहिँ थिएन।
त्यसपछि फेरि 25 भित्र पनि पर्यो।
मैले चाहिँ यसो
हजुर।
एक्सपिरियन्सको लागि म चाहिँ यति कम समयभित्र यति कम वर्डभित्र यो कथा लेखेर सकेर पठाएर पनि अब त्यसले चाहिँ माथि पुग्छ कि पुग्दैन भन्ने त्यो आफूले आफूलाई नै त्यो एउटा परीक्षा जस्तो थियो कि।
हजुर।
अनि जब 59मा आयो त्यो आफ्नो नाम देख्दा चाहिँ खुसी नै लाग्यो मलाई त। त्यसपछि 25मा
25मा आए, 25मा आएपछि त
आयो। त्यसपछि चाहिँ जब हाम्रो त्यो प्रोग्रामको दिन त्यो मैले चाहिँ त्यो बोर्ड देखेको थिएँ कि, बोर्डमा जब त्यो फोटो देखाएको थिएँ त्यो किताबको कभर, अनि कभरमा हेर्दाखेरि चाहिँ मलाई हल्का आश चाहिँ आएको थियो कि ओके यो त मेरो कथाको थिमको पोस्टर छ।
कभरको।
त्यो बाहिरको पोस्टर हेर्दा सबै मिल्थ्यो क्या, फेरि त्यो चौरी गाई पनि मिल्थ्यो, आमाको छोरा पनि मिल्थ्यो, अनि त्यो साइडमा कुकुर थियो, कुकुर पनि मिल्थ्यो कि, त्यो सबै मेरै कथाभित्र थियो कि।
ए हजुर। हजुर।
तर मैले भित्र राम्रोसँग निहालेर हेरेर त्यो बच्चा चाहिँ अर्कै थियो। अनि त्यहाँबाट मलाई डाउट भएको हो। तर म एकदम पोजिटिभ थिएँ कि टप 3 भित्र चाहिँ आउँछ। त्यो म जब त्यो पोस्टर देखेँ टप 3 भित्र चाहिँ छु भन्ने मलाई विश्वस्त भएको थियो त्यति बेला चाहिँ,
कस्तो लाग्यो टप 3 भित्र पढिसक्दाखेरि?
एकदम खुसी लाग्यो। मैले त यहाँसम्म आउँछु भनेर त सोचेको पनि थिएन। मेरो इन्टेन्सन अर्कै थियो। इन्टेन्सन भन्दा पनि चाहना त हुन्छ।
एउटा लेखकको चाहना त त्यही हुन्छ नि, भर्सक माथि पुगौँ।
अनि त्यही माथि यस्तो पनि भयो, यही वर्ष पठाउनुको कारण पनि के भइदियो भन्दाखेरि, हुन त पहिला पनि पठाउनु खोजेको, यो वर्ष फेरि साथीहरूसँग पनि कुरा गर्दै गर्दाखेरि साथीहरूले पनि भन्थ्यो यसपालि पुरस्कार पनि आकर्षक छ, पठाउँ सबैजनाले। अनि मैले भनेको थिएँ यसपालि पहिलेको तुलनामा अब मान्छेहरू पनि धेरै हुन्छ, कम्पिटिसन धेरै हुन्छ, ओके पठाउँ न त, कहाँसम्म पुग्दो रहेछ।
हजुर।
तर जब अब सेकेन्डमा नाम आयो खुसी त पक्कै भइहालिन्छ नि, खुसी एकदम खुसी थिएँ म त।
तपाईँले आफ्नो परिचयमा पनि चाहिँ भन्नुभयो कि ममा कहानीहरूको बीज छ, होइन? कति लेख्नुहुन्छ कथा?
मैले धेरै लेखेकै कथा हो। मैले अहिलेसम्म कथा कति लेखेँ भने मलाई पनि थाहा छैन। मैले धेरै लेखेको छु कथा। मैले धेरै चाहिँ सर्ट स्टोरी नै लेखेँ कि, लामो कथाभन्दा पनि।
धेरैभन्दा पनि 1500देखि 2000 वर्डको बिचको कथाहरू मैले धेरै लेखेँ। कति कति छापिए, कति अझै छन् मैसँग। अनि कुनै कुनैलाई चाहिँ म स्क्रिप्टमा पनि ढाल्न कोसिस गर्छु, सर्ट स्क्रिप्टमा। अनि कथा त धेरै लेख्यो, तर पहिला लेख्ने कथाहरू र अहिले लेख्ने कथाहरूमा फरक छ। पहिला चाहिँ के हुँदो रहेछ भन्दाखेरि मलाई मभित्र केही आइडिया आइसकेपछि म लेख्न थाल्ने रहेछु। तर अहिले चाहिँ म त्यो आइडिया आइसकेपछि मात्रै लेख्दैन कि त्यो आइडियालाई मजाले पकाउँछु, यसमा कस्तो क्यारेक्टर राख्दा त्यो आइडियालाई चाहिँ राम्रोसँग न्याय दिन्छ, कस्ता क्यारेक्टरहरू, कस्ता उमेरका क्यारेक्टरहरू, को क्यारेक्टरहरू, यिनीहरूले धेरै फरक पार्ने रहेछ क्या।
पात्रहरूले कतिको लखेट छ त?
पात्रहरूले लखेट्छ नि, पात्रहरूले लखेट्छ। पात्रहरूले नलेखेटीसँग लेखकले लेख्दैन क्या, झकझगाउनै पर्छ लेखकलाई, लखेट्नै पर्छ।
हजुर।
मलाई यो कथा त धेरै समय भयो दिमागमा भइरहेको, ठ्याक्क त्यो ट्रेकबाट आइसकेपछि त्यो स्ट्राइक भएको भइथ्यो मलाई त, लेख्नुपर्छ यो लेख्नुपर्छ भन्ने नै भइरहेको थियो। अनि लेखियो पनि, अनि अहिले पुरस्कृत भयो त्यही कथा, एकदमै खुसी लागेको छ। अनि मलाई चाहिँ म फेरि एकचोटि मलाई लाङटाङ जान मन छ, म फेरि लाङटाङ जान्छु।
ए हजुर। अब के का लागि?
अब चाहिँ यो कथाले मलाई यो दियो, मलाई यहाँसम्म पुर्यायो, मैले सोचेको थिएन, त्यसैको लागि पनि मलाई चाहिँ एकचोटि लाङटाङ जानु छ, धन्यवाद दिन। लाङटाङबाट ल्याएको कथा हो मैले यो। मलाई चाहिँ त्यो मन छ, म घुमिरहन्छु, मलाई ट्रेक जान मनपर्छ। एउटा ठाउँमा गएको ट्रेक दोहोऱ्याएर जानुभन्दा पनि मलाई चाहिँ फरक फरक जानु मन लाग्छ, तर मलाई लाङटाङ दोहोऱ्याएर जानु मन लाग्छ, यही कारणले
एउटा नियात्राकारले घुमिरहेपछि मात्रै उसले नियात्रा लेख्न सक्छ। के लाग्छ, कथाकारहरू पनि घुम्नुपर्छ?
एकदमै पर्छ। हाम्रो चाहिँ मैले देखेको, मलाई जहाँसम्म मलाई थाहा छ, लेखकहरू पत्र पत्रिका पढ्छन्, किताबहरू पढ्छन्, त्यहाँबाट भेट्छन् इस्युहरू, त्यो इस्युलाई डेभलप गर्ने हो अनि अनुसन्धान गर्न थाल्ने हो। तर हामी बाहिर घुमेर खोज्दैनौँ क्या। घुमेर त कति ठाउँमा कथा छ नि, पढ्नै परेन, हामीले त आँखाले देख्छौँ, त्यहीँकै बुढाबुढीहरूले सुनाउने कथाहरू हामीले पत्रिकामा पढ्ने हो। पत्रिकामा त अब हामीले अनेक कुरा लेपन भइसकेका हुन्छ पत्र पत्रिकामा आउँदाखेरि।
हजुर।
त्यो माथिकै बुढाबुढीहरूले भनेको कुराहरू हामीलाई, उनीहरूले भनेको कुराहरू किन चाँडै छुन्छ भन्दाखेरि हामीलाई बच्चामा हुँदाखेरि बुवा हजुरआमाहरूले सुनाउने दन्ते कथा अहिलेसम्म याद हुन्छ, लोककथाहरू, तिनीहरूले पार्ने प्रभाव धेरै हुन्छ। तर अहिले समाचारमा अहिले हामी बिर्सिन्छौँ। अस्ति भर्खर जेनजी आन्दोलन त्यत्रो भयो, अहिले नै हामी सामान्य अवस्थामा फर्किसक्यौँ, त्यत्रो मान्छे मरेको थियो। यो हाम्रो ह्युमन नेचर हो क्या। तर हामी बाल्यकालमा हाम्रो हजुरबुवा हजुरआमाले सुनाउने कथाहरू अहिलेसम्म बिर्सिँदैनौँ क्या। त्यही भएर त्यो पावर त्यो छ, त्यो ठाउँमै गएर त्यहीँको स्थानीय मान्छेहरूसँगबाट सुन्दाखेरिको त्यो इम्प्याक्ट धेरै पर्छ क्या। त्यही भएर घुम्न जरुरी छ, थाहा पाउनु जरुरी छ, उनीहरूको रहनसहन, उनीहरूको बोल्ने शैली, टोन, वेशभूषा, त्यो सबै आउनै पर्छ कथामा। त्यो कहाँको कथा लेखेको छ, टाइम स्पेसले पनि कति फरक पार्छ। तिमी कुन समयको कथा लेखिरहेछौ र कहाँको कथा लेखिरहेछौ, कुन भाषाको, कुन जातिको कथा लेखिरहेको छौ, त्यसले फरक पार्छ। र अर्को कुरा हाम्रो नेपाली सिनेमा होस् अथवा साहित्यमा होस्, मैले कम देख्ने भनेको टाइमको कुरा उठाइरहँदाखेरि त्यो टाइममा, त्यो टाइमलाइनमा के के भएको थियो त्यो घटनाहरू देखाउँछन्, तर त्यो कथा चाहिँ कुन सिजनमा आएको हो त त्यो देखाउँदैनौँ। त्यो गर्मी महिना हो, जाडो महिना हो, वसन्त ऋतु हो, त्यो देखाउँदैनौँ क्या।
हजुर।
उनीहरूले लगाउने कपडाबाट त्यो थाहा हुनुपर्ने हो नि। उनीहरूले लगाउने कपडा जहिले एउटै हुन्छ, बाक्लो लुगा लगाएको छ भने हामीलाई थाहा हुनु पऱ्यो यो जाडो महिनाको कथा हो, जाडो महिनाको कथा हो है यो भन्नु परेन नि त। हामी त्यो चाहिँ मिस्टेक गरेर आउँछौँ,
धेरै सोच्नुपर्छ कि कथा लेख्दाखेरि।
सोच्नुपर्छ, यो मिस्टेक त गर्नु भएन नि।
के लाग्छ, अझै थुप्रै कथाहरू छन् हाम्रो समाजमा, हाम्रो मुलुकका विभिन्न भूभागमा। कस्ता खालका कथाहरू अझै मैले खोज्नुपर्ने रहेछ भन्ने लाग्छ तपाईँलाई?
खोज्ने त यसो हो, सबैभन्दा सुरुमा हामीले लेख्न सक्ने, हामीले लेख्न जान्ने भनेको आफ्नै कथा हो सुरुमा त, अरूको कथा भन्दा पनि। हामीले अरूको भन्दा पनि सबैभन्दा सहज हामीलाई भन्न सक्ने भनेको हाम्रै कथा हो, आफ्नै कथा हो।
अनि आफ्नो कथापछि बल्ल अब अरूको कथा पनि लेख्नुपर्छ कि जुन अरूको कथा कसैले लेखेका छैनन् उनीहरूको कथा बिस्तार लेख्ने हो। त्यसको लागि चाहिँ धेरै मेहनत चाहिन्छ। म चाहिँ भन्छु कि लेखकको लागि चाहिँ अनुभव पनि हुनुपर्छ, अभ्यास हुनुपर्छ र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा अनुशासित हुनुपर्छ, आत्मविश्वासी हुनुपर्छ, कल्पनाशीलता त चाहिन्छ अझै,
हजुर, कथामा त त्यो आख्यान भएकोले त्यसमा त त्यो तत्त्व त महत्त्वपूर्ण मानिन्छ।
त्यो चाहिन्छ नै। त्यही भएर कथा चाहिँ सुरुमा आफ्नै माटोको लेख्ने हो, आफूले देखेको भोगेको, हामीले जे भोगेको चाहिँ हामीले बाहेक अरू कसैले लेख्न सक्दैन राम्रोसँग। पहिला हामीले लेख्ने हो त्यो, त्यसपछि हामीले अध्ययन गरेका कुराहरू लेख्छौँ, देखेका कुराहरू लेख्छौँ, जसको लेखिएको छैन हामीले उनीहरूको लेख्ने हो। त्यसपछि कथा त कहिले पनि सकिँदैन, अनि हामीले हाम्रै लेखेर पनि सक्दैनौँ।
कस्तो कथा लेख्नुपर्छ भन्ने जस्तो लाग्छ यो प्रतियोगितामा माथि आउनका लागि?
दिमागमै अब प्रतियोगिता भनेर राख्न चाहिँ भएन। त्यो भइसकेपछि चाहिँ हामी चाहिँ एउटा होइन खत्रै कथा, खत्रै कथा लेख्नुपर्छ है जित्नको लागि। खतरा कथा भने कस्तो कथालाई भन्ने? खतरा कथा त मैले अहिलेसम्म थाहा छैन। त्यो कथा पढिसकेपछि मान्छेलाई इम्प्याक्ट पर्नु पर्यो लामो समयसम्म। पढ्यो सक्यो, रमाइलो रहेछ, सक्यो भने चाहिँ एकछिनपछि सोध्यो भने के कथा थियो बिर्स्यो भने काम छैन। त्यसले इम्प्याक्ट पार्नु पर्यो। त्यो कथाले चाहिँ तिम्रो संवेदनाहरूलाई त छुनै पर्छ र त्यो कथाभित्र कसलाई सम्बोधन गरेको छ, त्यो कथाको इस्यु के हो, त्यसले पनि धेरै फरक पार्छ। र अर्को कुरा चाहिँ पछिल्लो समय मैले सुनेको धेरै चाहिँ यो हाम्रो कम्पिटिसनमा चाहिँ जातीय कथा अनि आञ्चलिक कथा, आञ्चलिक त्यो भाषा भएको कथाहरूले चाहिँ अलिकति प्रायोरिटी पाउँछ भन्ने मैले सुनिरहेको थिएँ, तर मलाई पनि त्यो गलत लाग्छ। त्यो त हुँदै होइन। जो मान्छे सानैबाट काठमाडौँमा बसेको छ, हुर्किया छ, उसँग काठमाडौँकै कथा होला। उसले त यहाँको मान्छेले बोल्ने भाषा नै बोल्छ, उसले कहाँको अब अन्तको भाषा लिएर आउँछ त? उसले यहीँको कथा लेख्ने हो, तर उसको कथाले फरक पार्नुपर्छ, इम्प्याक्ट दिनुपर्छ। त्यो भइसकेपछि त अरू कथाहरूले जितिहाल्छ नि। फरक भाषामा लेखेको कथा मात्रै माथि जान्छ भन्ने होइन, त्यो कथामा आफैमा दम हुनुपर्छ। हामी चाहिँ खतरा कथा भन्छौँ, खतरा मुद्दा उठाउँछौँ, मुद्दा मात्रै उठाउँछौँ के। त्यो इस्यु त यस्तो त पत्र पत्रिकामा कति छन् त्यस्तो इस्यु त, इस्यु मात्रै उठाएर भएन नि त। त्यही भएर त्यो उसको कल्पनाशीलता, त्यसको कथात्व हुनु पर्यो, उसले आफ्नो शैली दिनु पर्यो। त्यही भएर मलाई चाहिँ हजुर शिल्प हुनुपर्छ, हजुर हजुर त्यो हुनु पर्यो।
हो, शिल्प हुनु पर्यो, शैली हुनु पर्यो, प्रस्तुति चाहिँ त्यही किसिमको हुनु पर्यो।
अनि लास्टमा चाहिँ कन्क्लुजन पनि हुनु पर्यो। एउटा लेखकको दृष्टिकोण के छ, तिमीले त्यो कथाबाट भन्न के खोजेका छौ त,
हजुर।
तिम्रो दृष्टिकोण हुनुपर्छ, त्यो दिनु पर्यो। अनि त्यसपछि तिम्रो त्यो कथाले कसैलाई प्रभाव पार्छ भने एकजना व्यक्तिबाट अर्कोलाई भनिन्छ त्यो कथा राम्रो छ है, उसले दुईजनालाई, दुईजनाले चारजनालाई, त्यो इम्प्याक्ट त पर्दै जाने हो कि ओके त्यो कथा राम्रो छ पढ्नु पर्यो। तर कथा पढ्यो सक्यो, छैन, काम छैन, पर्नै पर्छ इम्प्याक्ट। सायद त्यसलाई खतरा कथा भन्ने होला। अनि कथा चाहिँ त्यसरी लेखियो भने चाहिँ ओके केही छैन, एउटा कम्पिटिसनमा केही छैन, कम्पिटिसनमै पठाउनुपर्छ भन्ने पनि छैन, तर भविष्यमा गएर कुनै न कुनै ठाउँमा स्थान पाउँछ त्यो कथाले। ओके मैले यो कथालाई चाहिँ राम्रोसँग लेखेको छु, न्याय पाएछ भन्ने हुन्छ, आफूलाई फिल हुन्छ। त्यो कम्पिटिसन हेरिराख्दैन त्यो मान्छेले, त्यो लेखकले।
कथाले पाठकको मन र मस्तिष्कलाई छुनु पर्यो, होइन?
हजुर हजुर
अब हामी अन्तिम अन्तिमतिर छौँ। थुप्रै कथा लेख्नुभयो, अघि पनि भन्नुभयो मैले धेरै कथा लेखेको छु भनेर। अहिलेसम्म कृति ल्याउनु भएन, किताब ल्याउनु भएन,
हजुर।
किन होला?
म चाहिँ खै थाहा छैन, अझै पनि रेडी छैन जस्तो लाग्छ। तर म उपन्यासमा काम गरिरहेको छु अहिले, एडिटिङ गरिरहेको छु। अनि कथाहरू चाहिँ खै थाहा भएन मलाई चाहिँ, मेरै कथाहरू सबै मैले लेखेको कथाहरू फेरि मलाई राम्रो लाग्छन् भन्ने छैन। पहिला म जे सोच्थेँ कथाको बारेमा त्यो अहिले परिवर्तन भइसकेको छ। त्यो भनेको मेरो सिक्ने प्रोसेस रहेछ क्या, म सिक्दैछु, अझ योभन्दा पछि सिक्दै जान्छु होला। मैले अहिले जे लेखिरहेको छु त्योभन्दा राम्रो गर्न सक्छु, त्यो लागिरहँदो रहेछ। त्यही भएर यदि निकाल्यो भने मलाई सबै कथा राम्रै हुनुपर्छ, मलाई सबै चित्तै बुझ्नुपर्छ। केही खड्किया छ भने म राख्दिनँ। एउटा सङ्ग्रहमा 10वटा कथामा 2टा कथा खड्किरहेको छ भन्यो भने मलाई त्यो खड्किरहने हो पछिसम्म। र बाहिर बाहिर यदि आयो भने पनि मार्केटमा त्यो कथा 2टा कथा राम्रो छ, अरू कथा त बेकारको छ भन्यो भने त्यो इम्प्याक्टै परेन। कथा सङ्ग्रह राम्रो छ है यसको यो भन्ने हुनु पऱ्यो। यो कथाभित्रको 2टा कथा छ, बाँकी सबै बकवास छ भने काम छैन। तर उपन्यासको के हुन्छ भने राम्रो छ, राम्रो छैन, सक्यो। कथा सङ्ग्रहको एक दुईवटा कथा राम्रो छ, बाँकी राम्रो छैन भने नि त्यो काम छैन क्या। त्यो मान्छेले पढौँ कि नपढौँ, ए त तेरो घरमा छ त्यो ल्याइदिनु त, म एउटा कथा पढ्छु अनि त्यो लिएर जा, अथवा त्यो फोटो खिचेर पठाइदिए मलाई त्यो कथा, म पढ्छु अनि भयो, सक्यो त्यसको आयु नै।
त्यसले
मलाई त्यस्तो लाग्छ। त्यही भएर अझै टाइम छ, टाइम लगाउनुपर्छ र सिक्दैछु अझै पनि धेरै कुराहरू जान्दैछु।
के छ, किताब निकाल्ने सोच छ कि छैन? त्यस भए
सोच चाहिँ छ, किताब निकाल्ने सोच चाहिँ छ।
कथाकृति आओस् भन्ने छ कि?
हजुर छ। कथा कलेक्सन पनि आउला। अहिले चाहिँ नोभेलमा काम गरिरहेको छु, प्लस अहिले एउटा स्क्रिप्ट पनि लेखिरहेको छु, त्यही भएर एकैचोटि।
भनेपछि तिनतिर दौडिरहनु भएको छ,
हजुर, तिनतिर भन्दा नि कथा सङ्ग्रह नै निकाल्ने भनेर चाहिँ अहिले छैन, नोभेल र लेख्छु, कथा चाहिँ लेखिरहेको छु।
तर कथा त लेखिरहनु भएको छ नि। हजुर।
मैले चाहिँ हरेक कुराको चाहिँ गन्तव्य पुग्नुपर्छ जस्तो लाग्दैन क्या। त्यो एउटा लाइन याद आउँछ मलाई, त्यो पाइतालाहरू मात्रै गन्तव्यमा पुग्दो रहेछन् क्या। जुन बाटो हुन्छ, हामीलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि पाइतालाहरू चाहिँ गन्तव्यमा पुग्छन्, बाटो चाहिँ बाटोमै रहने हो। तर गन्तव्यलाई जोड्ने त बाटो हो, बाटो नपुगेको गन्तव्य कुनै नै हुँदैन कि। त्यही भएर अनि मलाई चाहिँ त्यो सबै लेखेको कुराहरू कति छाप्नै पर्छ, कति केही निकाल्नै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन कि। केही कुरा यत्तिकै होस् जस्तो लाग्छ। त्यो कुराले चाहिँ पछि कुनै अर्को रूप लिएला, ओके यसमा चाहिँ अलिकति विकसित रूप लिएला त्यो कथाले, त्यसमा केही थप्न सकिन्छ, केही इलिमेन्टहरू मिसिङ थियो, अब म त्यसमा भर्छु अनि ओके बल्ल अब कथा जस्तो भयो भन्ने लाग्छ होला। त्यही प्रक्रियामा छु।
धेरै धेरै धन्यवाद रितेशजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, कथा सम्बन्धी आफ्ना विचारहरू राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर तपाईँलाई पनि।
हजुर, हामी आजको साहित्यिक वार्तामा साहित्यिक कुराकानीमा कुराकानी गर्दै थियौँ कथाकार रितेश गुरुङसँग। बाह्रखरी कथा प्रतियोगिता 2082मा दोस्रो स्थान हासिल गर्न सफल रितेश गुरुङ आजको हाम्रो अतिथि हुनुहुन्थ्यो। हस् त, मलाई आज्ञा दिनुहोस्। नमस्ते।